देउकी आफ्टर पर्फर्मेन्स कस्तो भयो?
दामी, मजा आयो, मजा आयो।
मजा आयो? डान्स मजा आयो? So hello and hello everyone, welcome back to my YouTube channel. It's me Wangduk Desur र बाई the title अनि थम्बनेलबाटै थाहा पाइसक्नु भयो होला आजको भिडियो के हो भनेर। यस गाइज, अहिले भने चाहिँ हामी नाम्ची जाँदै गरेको। तपाईँहरूलाई मैले हिजो फेसबुक सर्ट्समा देखाइहालेको थिएँ, उनीहरूको प्र्याक्टिस हुँदैछ होइन। अन्त आज चाहिँ डिस्ट्रिक्ट लेभल कला उत्सव हुँदैछ नाम्ची गर्ल्स सिनियर सेकेन्ड्री स्कुलमा। अन्त त्यस्तै गरी हाम्रो कटेङ सेकेन्ड्री स्कुलबाट पनि पार्टिसिपेट थियो। त्यही भएर चाहिँ अहिले हामी नाम्ची जाँदै गरेको बिहानै होइन। अन्त अहिले 8 मात्रै बज्दैछ, हामी 9:30मा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ नाम्ची गर्ल्स स्कुलमा होइन। त्यही भएर चाहिँ अलिकति बिहानै जानुपर्ने हुन्छ। तर कन्डिसन देख्नु सक्नुहुन्छ अहिले पानी एकदमै परेकोले गर्दाखेरि अब बाटोहरू के हो कसो हो भनेर चाहिँ हामी अलिकति छिटै निस्केको होइन। अनि हाम्रो यहाँनिर पछाडि चाहिँ हाम्रो स्टुडेन्टहरू छ, अनि 4जना हो टोटल चाहिँ, हाम्रो 2जना बोइज 2जना गर्ल्स होइन। अन्त उनीहरूको क्राइटेरियामै त्यस्तै थियो होइन। अन्त त्यही भएर चाहिँ हामी दुई दुईजना मात्रै लगेर गइरहेको छु। एक्साइटेड छ नि आज एकदम? हार्दिने हो आज, राम्रो गर्नुपर्छ ल। सो त्यसै गरी हामी हिँडिसकेको छु। अनि हाम्रो स्कुलको स्टाफ भनौँ होइन, हाम्रो दिपक सम्झी चाहिँ हाम्रो अब आजको चालाक गुरुजी भनौँ होइन। अन्त उहाँको गाडी लिएर हामी हिँडिसकेको छु। अब
ल आज चाहिँ हाम्रो स्टुडेन्टले एकदम जितेर आउनेवाला छ।
जितेर आउनेवाला छ, राम्रो गर्छ भनेर आशा है हामीलाई पनि
बेस्ट दिन्छ, आफ्नो बेस्ट दिन्छ भनेर आशा चाहिँ राखेको छौँ है।
राखेको छु। अब कस्तो गर्ने हो, प्र्याक्टिसमा त त्यस्तै छ, अब माथि गएर चाहिँ फाड्छु भन्छ भन्नु चाहिँ अब कस्तो गर्ने हो हेरौँ, तपाईँहरूलाई पनि अब दिनेवाला छु अपडेट के कसो हुन्छ है। सो हेर्दै गर्नुहोस्, keep watching guys. So guys, अब भने चाहिँ हामी नाम्ची चाहिँ आइपुगिसक्यो। तर नाम्चीमा पनि बेला बेला चाहिँ देख्नु सक्नुहुन्छ यसरी जाम। यो जाम चाहिँ तपाईँको के भन्छ, आज अब तपाईँको नाम्ची हस्पिटल ओपनिङ प्लस तपाईँको के भन्छ आज विश्वकर्मा पूजा, त्यहाँदेखि पनि नभएर चाहिँ तपाईँहरूको आज फेरि आमा योजनाको अस्ति जुन अब स्किम चलिरहेको थियो होइन, आज बाँड्ने दिन पनि रहेको रहेछ होइन। त्यही भएर चाहिँ अलिकति जाम परिरहेको छ यहाँनिर बजार पुग्ने बेलामै होइन। अन्त टाइममा पुग्नु पर्ने, खास चाहिँ हामी 9:30मा पुग्नु पर्ने, तर अहिले देख्नु सक्नुहुन्छ टाइम चाहिँ कति बज्यो, 9:30 त नागिसकेको छ हो। के गर्दा के गर्दा ढिलो भइहालेको छ, तर बजार चाहिँ पुग्नु चाहिँ पुग्यो होइन। अन्त गाडी चाहिँ हामी डाइरेक्ट गर्ल्स स्कुलै लगेर जानुपर्ने हुन्छ, किनकि गाडी त्यहाँनिर टक्कै पुग्छ नि त गेटमै। त्यही भएर अब गाडीको त्यो पार्किङ कस्तो के कस्तो छ आज एरेन्जमेन्टहरू हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो गर्ल्सहरूले अर्नामेन्ट्सहरू त सबै रेडी सेडी भइसकेको छ। यता हेरिदेऊ न तिमीहरूको लुक्स कस्तो देखेको छ। हाम्रो युनालाई त मामखुई देखेको छ, देखाउ न हौ, हात हटाउ न युना, देखाउ न। आम्मै यस्तो देखेको छ। हाम्रो च्याङ्बाहरू छैन ओइलाएर हो, ब्याक टु ब्याक छ नि त नाम्ची उनीहरू। हिजो पनि नाम्ची नै आएको उनीहरू, उनीहरूको हिजो रेड रिबनबाट म्याराथन थियो है, रनिङ थियो उनीहरूको। हिजो पनि नाम्ची, आज पनि नाम्ची भएर होला उनीहरूको एक्साइटमेन्ट देखेको छुइनँ मैले अनुहारमा क्या हो, त्यही भएर पनि हुनसक्छ। अब जाम एकदम लागिरहेको छ नाम्चीमा पनि। यो चाहिँ खास चाहिँ सो अब चाहिँ हामी आइपुगिसकेको छौँ, तर उनीहरूको अल्छी लाग्दो अनुहार देख्दाखेरि यता हेर त देऊ कि निदाएर सुतेर छैन हो युना। ल हिँड हिँड जाउँ, ल हिँड न। अझ अझ अरू अरू स्कुलको त निकै देख्छु त म है, हाम्रो मात्रै हो कि 4जना।
उयो पनि होला नि त है, ग्रुप पनि होला नि त है।
अँ त्यस्तै होला नि त, तर त्यहाँ त फेरि 4जना मात्रै त्यस्तो लागेको थियो त। सो अब भने चाहिँ हामी गर्ल्स स्कुलभित्र एन्ट्री भइसकेको छु म, अरू अरू स्कुलकोहरू पनि आउनु थालिसकेको छ हो। टाइमिङ चाहिँ ठिकै टाइमिङमा आइपुगेको रहेछ हामी आउनु चाहिँ।
त्यो भनेको
युना आज त मजाले गर्नुपर्छ है, फाड्नुपर्छ है ल। र तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ हाम्रो स्कुलको ड्रेस चाहिँ यस्तो देखेको छ, तामाङ ड्रेस होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। हाम्रो च्याङ्बा माइच्याङहरूलाई यहाँ हेर्नुहोस् है, राम्री राम्री देखेको छ अहिले भने चाहिँ हो। अन्त हामी एन्ट्री भइसक्यो चाहिँ फाइनली स्कुलभित्र। भर्खरै मात्रै मर्निङ एसेम्ब्ली पनि यहाँनिर सकिएको रहेछ होइन। त्यस्तै गरी अब आइपुगिसकेको छौँ हामी यहाँनिर। के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नुहोस् है। सराउन्डिङ त दामी छ है गर्ल्स स्कुलको यहाँनिर। सो तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ Namchi girls senior secondary school. अन्त हाम्रो मेन आजको इभेन्ट हुने चाहिँ यहाँ माथि हल अडिटोरियम हलमै जस्तो लाग्यो, किनकि त्यहाँनिर जुन नोटिफिकेसन थियो त्यहाँनिर थियो।
हेर्छ भनेको त्यस्तो हाल्यो यो निकालेकै छैन।
के भएछ? ए अँ। सो अब भने चाहिँ पानी सानी पनि मजाले उक्रिसकेको छ हो। अनि दिन पनि खुल्ला खुल्ला मजाको भइरहेको छ। अन्त अब यहाँनिर देख्न सक्नुहुन्छ सबै पार्टिसिपेन्टहरू आउनु थालिसकेको छ यहाँनिर हो। त्यसै गरी हामी पनि एन्ट्री हुनुपर्ने हुन्छ हलभित्र। सो यहाँनिर देख्न सक्नुहुन्छ रेजिस्ट्रेसनहरू चाहिँ यहाँनिर गर्नुपर्ने हुँदो रहेछ हो। सो अब गरिहालौँ, त्यहाँदेखि भेटौँ है तपाईँहरूलाई। सो गाइज अब भने चाहिँ हामी यहाँनिर रेजिस्ट्रेसन कम्प्लिट भइसकेको छ होइन। अनि हाम्रो आजको मेन इभेन्ट हुने प्रोग्राम हुने चाहिँ यो अडिटोरियम हल जुन गर्ल्स स्कुलको यो भयो यहाँनिर गर्नुपर्ने रहेछ होइन। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि अहिले भने चाहिँ यहाँनिर साउन्ड सिस्टमहरू टक्कै मिलाउँदैछ होइन। अन्त हामी चाहिँ जस्ट रेजिस्ट्रेसन गरेर कम्प्लिट भइसकेको छ। अनि अरू अरू स्कुलकोहरू पनि यहाँनिर रेजिस्ट्रेसन चलिरहेको छ। अनि अरू अरू स्कुलको चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ के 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 उनीहरूको मिलाउँदैछ। अनि यहाँ परतिर पनि देख्न सक्नुहुन्छ अरू स्कुलको सबैजना कतिले चाहिँ तपाईँहरूको यो के भन्छ कस्ट्युमहरू अर्नामेन्ट्सहरू लगाएर आएको छैन रहेछ, त्यही भएर चाहिँ यहाँनिर आएर लगाएर आएको छ। हाम्रो स्कुलकोहरू चाहिँ अब ढिलो हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ उतैबाट घरबाटै लगाएर आएको थियो, त्यो भएर चाहिँ अलिकति सजिलो पऱ्यो भनौँ न। अब यहाँ आएर मजाले रेस्ट गर्नु पायो, हेर्नु पायो होइन। इफ अहिले टाइम पाइरह्यो भने एकखेप दुई खेप यता प्र्याक्टिस पनि गर्नुपर्छ होइन। अनि उनीहरूलाई मैले यहाँनिर सबै देखाइसकेको छु, स्टेजहरू कस्तो छ के छ होइन, कस्तो पाराले पर्फर्म गर्नुपर्ने भन्ने कुरा सबै मैले उनीहरूलाई इन्स्ट्रक्सन दिइसकेको छु हो। अनि बुझेँ नि तिमीहरूले कुराहरू चाहिँ, हेलो कुराहरू बुझेँ नि के कसो हो भन्ने कुराहरू सबै बुझेँ होइन। अनुहार हेर्नु देख्नु सक्नुहुन्छ तपाईँहरूले। उनीहरू चाहिँ खास चाहिँ यस्तो अनुहार बनाउनुको मेन कारण चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको हिजो यहाँनिर रनिङ थियो, कति किलोमिटर कुद्यो तिमीहरू?
8।
8 किलोमिटर कुद्यो अरे हो। हिजो पानी झरी फेरि प्लस अस्तिको दिन फेरि उयो लगाएको है, भ्याक्सिन लगाएको होइन, भ्याक्सिन लगाएको अन्त थाकेर बिचराहरू हत्तु भइदिरहेको छ हो। अन्त अलिकति फेसहरू तपाईँहरूले यहाँ देखेर थाहा पाइहाल्यो होला कस्तो भइरहेको छ। युनाको त्यस्तै छ, ऊ निदाइरहेको छ हो। केटाहरू म त अलिकति चङ्खो देखिरहेको छु, लाचेनको पनि खुट्टा कि के दुख्यो भन्दैछ होइन कि कसो सक्छ होला नि नाच्नु त, मजाले हाँसेर नाच्नु सक्छ होला नि होइन? होइन युना सक्छ होइन? अहिले त्यहाँ गऱ्यो भने चाहिँ फेरि भेट्छ नि फेरि ड्याम चाहिँ फेरि।
यहाँ
लिपस्टिक हौ।
लिपस्टिक लिपस्टिक।
तँलाई गाडीमा मेरोमा
अन्त अर्को कुरा के भने नि गाइस, भनौँ हेर्नु नि मेकअप लगाएको अरे बिहान पानीले भिजेर सबै गयो बगेर।
मैले त लगाएर आएको थिइनँ है भनिदिइरहेको, म त लगाइनँ।
अन्त अर्को कुरा के भने मेकअपको सामान चाहिँ ल्याएन रहेछ फेरि, अब मैले म्यानेज गरिदिनु पर्ने यहाँ कहाँबाट गरिदिनु?
होइन उयो छ उयो के भन्छ
नाम के को?
के
दादा
को दिपक दा छ त अन्त उहीँ
दिपक
चाबी दिन्न म गइआउँछु गाडीमा।
छ।
एउटा लिपस्टिकै छ।
आमामामा लिपस्टिक एउटा चाहिँ सरे, अब लिपस्टिक एउटा लगाएर चाहिँ नाच्नेवाला छ। अब कस्तो हुन्छ मेकअप बिनाको डान्सहरू उनीहरूको हो। अब केटाहरू त जसो तसो भइहाल्छ है, केटीहरूको त अब मेकअप पनि छैन भन्छ, अहिले जान्दा हुन्छ हौ ल।
साथी भनेको यहाँ गइहालौँ न।
सो हेर्नुहोस् तपाईँहरू अब के के हुन्छ म अपडेट दिँदै गर्छु तपाईँहरूलाई होइन। यहाँनिर चल्दैछ प्रिपेरेसन के कसो हो, अब लाइटिङ तपाईँको साउन्ड सिस्टमहरूको मिलाउँदैछ। अब के कसो हुन्छ तपाईँहरूलाई म अपडेट दिने गर्छु यता।
By nurturing and showcasing the artistic talent of school students. The theme of Kala Utsav this year is Viksit Bharat. We have 29 schools participating in this competition today, and we are very glad to have you all here.
Pandit Birju Maharaj, आपके होने का एहसास आपके न होने के बाद हुआ। आपकी कला से मैं घुंघरू धन्य।
Performance by Anushka Gurung from Namthang Senior Secondary School.
त्यो कि आफ्टर पर्फर्मेन्स कस्तो भयो?
दामी, मजा आयो, मजा आयो।
मजा आयो? डान्स मजा आयो?
त्यो दोसा खुट्टा दुखेको पनि हरायो, खुट्टा दुखेको पनि हरायो,
अलि ठुलो बोल न, अलि ठुलो बोल न।
खुट्टा दुखेको पनि हरायो, हरायो।
खुट्टा टुटेको पनि हरायो? आमामामा।
म झन्डै थिच्यो, म झन्डै थिप्लेँ त्यहाँ।
ए हो, मजा आउँदो रहेछ नाच्नु, दामी है। सो गाइज अब भने चाहिँ उनीहरूको डान्स पनि कम्प्लिट भइसकेको छ होइन, अन्त राम्रै गऱ्यो जे होस् सबै होइन। अन्त कन्टिन्यू चलिरहेको छ डान्स चाहिँ अहिले पनि होइन। अन्त अब लन्च टाइम हुनु आँटेको छ, तर डान्स सिक्किमको म्याप भाइ हो। ए कुन चाहिँ स्कुलबाट? फोङला, फोङ स्कुलबाट हो। दामी बनाउँदो रहेछ भाइले पनि है। त्यस्तै गरी गाइज यहाँनिर देख्न सक्नुहुन्छ उनीहरूको पेन्टिङ कम्पिटिसन पनि चलिरहेको छ स्कुल वाइज। तपाईँहरूले यहाँनिर फर्स्टमा देख्नुहुन्छ फोङ सेकेन्ड्री स्कुल, हाम्रो नामथाङकै हो। यता पनि बनिँदो रहेछ। बहिनी कुन चाहिँ स्कुलबाट?
बोरुङ,
बोरोङ स्कुलबाट। बोरोङ सेकेन्ड्री? ए बोरोङ सेकेन्ड्री स्कुलबाट रहेछ बहिनी चाहिँ। बहिनी कुन चाहिँ स्कुलबाट?
बोरुङ सेकेन्ड्री, बोरुङ सेकेन्ड्री।
हजुर बोरोङै हो दुईजनै? ए दुईजना यहाँनिर चाहिँ बोरोङ सेकेन्ड्री स्कुलबाट रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यति ब्युटिफुल ब्युटिफुल यहाँनिर अब स्टुडेन्टहरूले आर्ट गर्नुहुँदैछ होइन, ड्रइङ गर्नुहुँदैछ। बहिनी कुन चाहिँ स्कुलबाट? हजुर सबै बोरोङ? आमामा चारजना हो? ए चारजना चाहिँ ल बोरोङ स्कुलबाट रहेछ है। यहाँ भाइ पनि बोरोङबाटै? देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइ कुन चाहिँ स्कुलबाट? हजुर राबङला? यता चाहिँ राबङबाट रहेछ। दामी बनाउँदो रहेछ यहाँनिर देख्न सक्नुहुन्छ उसले पनि। भाइ कुन चाहिँ स्कुलबाट? राबङलाबाटै हो दुवैजना? ए राबङला स्कुलबाट रहेछ। यति ब्युटिफुल ब्युटिफुल उनीहरू क्रिएटिभ भयो, यस्तो मजाको आर्ट गर्नुहुँदैछ। भाइ कुन चाहिँ स्कुलबाट?
New secondary, new secondary.
New secondary. New सेकेन्ड्रीबाट रहेछ ऊ चाहिँ हो। वा सबैभन्दा ब्युटिफुल चाहिँ यो लाग्यो मलाई गाइस, यस्तो मजाको बनाइदिइरहेछ। गर्ल्स स्कुल, गर्ल्स स्कुलबाट रहेछ उहाँ चाहिँ, यहीँको हो। भाइ चाहिँ
तिमी पिएमसी तिमी पिएमसी तिमी।
तिमी? ए अँ उहाँ चाहिँ तिमी दार्कोबाट रहेछ हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ त ड्याममै डल्लै ड्रइङको चलिरहेको छ। सो अब भने चाहिँ हाम्रो लन्च टाइम भइरहेको छ, यहाँनिर लन्च स्टार्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। लाइन लागिसकेको छ, सबै यहाँ लन्चको लागि देख्न सक्नुहुन्छ। सो गाइज फाइनली अहिले चाहिँ अब लन्च टाइम भइसकेको छ। बिहानदेखि केही खाएको थिएन, भोकले चाहिँ मर्नु भइरहेको थियो। अब यो खाएर चाहिँ दबाई सबाई खानुपर्ने हुन्छ, मेरो चाहिँ दबाई पनि खानुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ अब खानासाना खाइहालौँ है। स्टुडेन्टहरूको सबै लाइनमा छ एकदम।
एक हुए दिन रे तेरी काली अखियों से जिंद मेरी जागे।
Land, there lived a king and his queen with their 6 children.
5 sons and 1 daughter, a beautiful daughter indeed, with elegance, grace, above all a perfect princess.
But what made her different from others was her beautiful golden hair. Yes, she had a beautiful golden hair which made her different from others. Her father, her mother, her brothers, in fact, the entire kingdom was proud of her golden hair.
Rather, a golden chain.
Why Kesari requested her mother to go out with her friend to enjoy the river. Mother, why am I kept inside this palace like a prisoner always? It is like a golden cage for me. I also want to go out like a normal girl. Mother, today all of my friends are going to the riverside to take a bath. Please let me join, Mother. How can you even ask for this, Sunkesari? You know that God has blessed you with a beautiful golden hair, and we cannot afford to lose a single strand of your hair. And if your father comes to know, he will get furious about the idea. No, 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 no. I will not allow you to go. Mother, please let me join them. I will ensure you that I would not lose even a single strand of my hair. Please let me join, Mother. Okay, but remember, Sunkesari, you have to return home with the hair untouched. Not a single strand of your hair lost. Thank you, Mom. The cool splash of river water against her skin fills her with laughter and freedom. Dancing with ripples, chasing the silver waves, playing into the river water was like stepping into the nature's playground, where each drop was jewel of joy and every ripple was song of delight. But the flow of her freedom was short-lived, only until sunset, where she was bound to return to her palace walls. Then she realized the precious strand of her golden hair was lost in
So अब भने चाहिँ फाइनली गाइज हाम्रो कला उत्सव पनि फाइनल भइसक्यो। आज चाहिँ अदुको बर्थडे अरे, गिफ्ट लानुपर्ने अरे, तिनीहरूले चाहिँ लन्च बक्स लगिदिन्छ अरे होइन। यहाँनिर अब चाहिँ हामी यहाँनिर बजार आइपुगिसकेर पनि यहाँनिर सपिङ चल्दैछ। तिम्रो त छैन नि?
मेरो त नाम थाहा छ।
ए डाइरेक्ट नामथाङमा हो। युनाको पनि अब कम्प्लिट डन। अनि मेरो पनि घरमा अलिकति सामान लानुपर्ने थियो होइन, अनि सपिङ सकेर चाहिँ निस्किदिनु पर्ने हुन्छ। सो गाइज अहिले भने चाहिँ हामी नामथाङमै छु होइन, घर पुगेको छुइनँ। हामी चाहिँ नामथाङ आएर यसो यताउता काम रहेछ होइन, त्यही भएर चाहिँ हामी चाहिँ एकछिन भुलिरहेको छौँ। अन्त
बामखुई
कोहीहरू चाहिँ गएको छौँ, कोही चिप्स खाँदैछ, कोही के गर्दैछ हो।
आँखालाई माम खुई भन्यो।
कति बेला पुग्ने अब तिमीहरू घर? हाम्रो ए हो के भन्छ उसको युनाको चाहिँ गएर बर्थडेमा जानुपर्ने अरे।
जति बेला पुगे पनि केही छैन।
अब कहिले हो, कहिले पुग्ने, कहिले जाने होइन।
मलाई पनि जा भन नि जाँदा उकालो आउँछ त।
सो त्यस्तै छ। अब हामी नामथाङ पुगिसकेको छु। अब यहाँदेखि उता त अब भ्लग गर्नु मिल्दैन होइन, किनकि अब त्यस्तै भयो आजको दिन के भयो कस्तो भयो भन्ने कुरा हामीलाई पनि थाहै छैन, कस्तो गयो गयो के सोचेर गएको के भयो, तर केही छैन। अब उनीहरूलाई मैले अघि भनिसकेको छु, पार्टिसिपेट गर्नु नै एकदमै ठुलो कुरा हो हाम्रो लागि होइन। अनि अब एकदमै राम्रो थियो, वेल थियो पर्फर्मेन्स, अरू सबै स्कुलको पनि राम्रो थियो होइन। अन्त उनीहरूले चाहिँ अब best of the best dancer एकदमै एकदम राम्रो गर्ने अनि फर्स्ट हुनेलाई मात्रै उनीहरूले चाहिँ अब स्टेट लेभलको लागि गान्तोक लाने रहेछ होइन। अन्त स्टेट लेभल मात्रै नभएर चाहिँ नेसनल लेभलसम्म पनि लाने रहेछ यो चाहिँ होइन। अनि अब त्यस्तो थियो, हाम्रोभन्दा धेरै नै बेटर राम्रो थियो। गर्ल्स स्कुल भयो नि फर्स्ट, गर्ल्स स्कुलमा थियो। ग्रुपको चाहिँ सोलोको चाहिँ अरू स्कुलकोहरू भएको छ होइन। अनि त्यस्तै गरी अब उनीहरूले सिक्यो हाम्रो नानीहरूले कस्तो गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुराहरू अर्को पालिदेखि धेरै नै अनुभव भएको छ भनौँ होइन। सो यति नै थियो आजको भ्लग पनि। अब यहाँदेखि उता गर्नु मिल्दैन, अब घर पुगेर यताउता हुन्छ होइन।
फर्स्ट टाइम हो होइन हाम्रो, अब गल्ती त हुन्छ हुन्छ मान्छेबाट, सिक्नु पऱ्यो नि अब।
फर्स्ट टाइम हो तिमीहरूको पनि। ठिक कुरा गऱ्यो उनीहरूलाई, ठिक कुरा गर्दैछ। फर्स्ट टाइम थियो होइन, उनीहरूको केही थाहा थिएन उनीहरूलाई। अन्त यसरी अब स्टेज पर्फर्मेन्सहरू गरेको थिएन, स्टेजमा पर्फर्मेन्सहरू राम्रोसँगले उनीहरूले अब स्कुलमै यताउता गरेको मात्रै हो, बाहिरहरू गरेको थिएन साह्रै।
कहाँ चाहिँ हरायो फेरि त्यत्रो
अब उनीहरूलाई सबै एक्सपिरियन्स भयो नि त होइन, अन्त त्यही भएर त्यस्तो छ। सो आजको लागि भ्लग पनि यहीँसम्म नै हो होइन। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् होला होइन। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि फेसबुक पेजबाट हुनुहुन्छ भने फलो गर्नु नबिर्सिनुहोस् होला। अनि तपाईँहरू सबैजनालाई bye bye, good night, good night भनिदेऊ।
Bye bye.
Good night.
Good night.
Good night everyone, bye bye.